तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ओम घृणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 2 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 जुन 16 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष दशमी रात्रि 3 बजेर 10 मिनटसम्म रहनेछ। हस्ता नक्षत्र बिहान 10 बजेर 34 मिनटसम्म रहनेछ। वरियान योग बेलुका 8 बजेर 55 मिनटसम्म रहनेछ। तैतिलकरण दिउँसो 2 बजेर 16 मिनटसम्म, गरकरण रात्रि 3 बजेर 10 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, मिथुनमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मानस योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, बारसुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 9 मिनटमा हुनेछ। सूर्यास्त साँझ 6 बजे हुनेछ। व्रत चाड पर्वहरूमा आज हत्या मोचन तीर्थ स्नानको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल बिहान 5 बजेर 18 मिनटदेखि बिहान 7 बजेर 2 मिनटसम्म आज उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12 बजेर 5 मिनटदेखि दिउँसो 1 बजेर 49 मिनटसम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6 बजेर 53 मिनटदेखि बिहान 8 बजेर 37 मिनटसम्म रहनेछ। लाभबार बेला बिहान 8 बजेर 37 मिनटदेखि बिहान 10 बजेर 21 मिनटसम्म रहनेछ। आज अमृतबार बेला दिउँसो 1 बजेर 49 मिनटदेखि दिउँसो 3 बजेर 34 मिनटसम्म रहनेछ। शुभबार बेला साँझ 7 बजेर 2 मिनटदेखि बेलुका 8 बजेर 18 मिनटसम्म रहनेछ। यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज हिम्मत आँट पराक्रम बढ्न सक्ने दिन रहेको छ। बोलीमा मिठासपनले गर्दाखेरि कतिपय काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने देखिएको छ भने आजको दिन विशेष लेखन कला कौशलको क्षेत्रमा तपाईले केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर दैनिकी रूपमा गर्नुपर्ने काम कार्यको क्षेत्रमा भने थोरै असहजपन तपाईले महसुस गर्न सक्ने, पहिले गरेका कुनै पनि काम कार्यको क्षेत्रमा समस्याहरू दोहोरिन सक्नेछन्। कतै झमेलामा फस्न सक्ने समय रहेको छ। शत्रु पक्षबाट पनि सामान्य बाधा अडचनहरू नआउला भन्न सकिन्न। त्यसैले ती कुराहरूमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने आज काम कार्य गर्दै भन्दै जाँदाखेरि दैनिकी कार्यक्षेत्रमा चुनौतीहरू पनि आइपर्न सक्ने समय हो। तर तपाईभित्र रहेको ऊर्जाले गर्दाखेरि समस्याहरूलाई केही हदसम्म समाधान गर्दै बढ्न सक्नुहुनेछ। आज आर्थिक पक्षमा भने तपाईले केही धन प्राप्त गर्न सक्ने समय रहेको छ। विवादित कुराहरूबाट थोरै टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ भने आज पढाइको क्षेत्रमा भने तपाईको समय सकारात्मक नै रहनेछ। स्वास्थ्यमा भने थोरै सतर्कता अपनाउनु तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने, बोलीकै प्रभावले गर्दाखेरि कतिपय आर्थिक पुराना कारोबारको क्षेत्रहरूबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि किनबेच जस्ता कुराहरूबाट सफलता प्राप्त गर्न सक्ने वा केही राम्रो क्षेत्रमा लगानीका लागि योजनाहरू पनि बन्दिन सक्ने दिन रहेको छ। तपाईको कुल कुटुम्ब आदिको पक्षबाट पनि राम्रै रूपमा तपाईले सरसल्लाह सुझाव पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आज केही नकारात्मक पक्ष भनेको चाहिँ आज प्रेमीको कुरा सुनेर बढ्ने कोसिस गर्नुहोस्। प्रेमीको कुरा नसुन्दाखेरि आज सम्बन्धमा केही समस्याहरू पनि निम्तिन सक्ने दिन रहेको छ। आफ्नो सन्तानको कुराहरूलाई पनि तपाईले बुझेर केही आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्ने कोसिस गर्दा मात्र तपाईले सम्बन्धलाई राम्रो बनाउन सक्नुहुनेछ। अन्यथा सम्बन्धको पक्षबाट भने केही चिन्तित हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। आजको दिन विशेष तपाईका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि व्यापार व्यवसायको क्षेत्रमा भने सकारात्मक नै रहनेछ। लगानी गर्ने अवसर जुरे तापनि लगानी अवसर प्राप्त गर्दा सही मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। पारिवारिक साथ सहयोग भने तपाईले प्राप्त गर्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज केही पारिवारिक समस्याहरूले चाहिँ थोरै तनाव दिन सक्ने दिन रहेको छ। त्यसैले पारिवारिक जिम्मेवारीका कुराहरूबाट पन्छिने काम चाहिँ नगर्नु राम्रो हुनेछ। आमाको कुरा सुनेर बढ्ने कोसिस गर्दा नै सम्बन्धलाई राम्रो बनाउन सकिन्छ। अन्यथा तपाईका लागि दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्धका कुराहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने र व्यावसायिक क्षेत्रलाई क्रमशः योजनाबद्ध रूपमा अगाडि बढाउन सक्ने, व्यावसायिक क्षेत्रहरूबाट राम्रै आय आर्जन गर्दै अगाडि बढ्न सकिने दिन चाहिँ देखिएको छ। आज पारिवारिक कुराहरूमा चाहिँ केही काम गर्दै भन्दै जाँदाखेरि केही तपाईँले ब्रेक महसुस पनि गर्न सकिने दिन चाहिँ देखिएको छ भने चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा तपाईका लागि विशेष गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा बढी प्रयत्न गर्दा मध्यम सफलता प्राप्त गर्न सक्नुहुनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पूर्ण रूपमा लाभ उठाउन चाहिँ नसकिएला। केही परिवारसँग जोडेका कुनै पनि नराम्रा घटनाहरूले मनलाई थोरै भावुक पनि तुल्याउन सक्ने समय रहेको छ। आज कुनै पनि कुरामा धेरै छिटो हतारमा निर्णय चाहिँ नगर्दा नै राम्रो हुनेछ। आफन्त भनाउँदाहरूले चाहिँ झुक्क्याउन सक्छन्, त्यही कुराले गर्दाखेरि तपाईलाई चिन्तित बनाउन सक्ने दिन पनि रहेको छ। ठूलो कारोबार गर्दा थोरै सतर्कता रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेश सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा आज तपाईका छिमेकीसँग तपाई सकारात्मक वा नकारात्मक दुवै पक्षबाट केही न केही रूपमा जोडिन सक्ने दिन रहेको छ। आजको दिन विशेष तपाईको आफ्ना बाल बच्चा सन्तानसँग वा कसैसँग सानो बच्चाहरूसँग छतमा खेल्दै हुनुहुन्छ भने ती कुराहरूमा थोरै सतर्कता अपनाउनु तपाईका लागि राम्रो हुनेछ। बच्चाहरूसँग पनि जोडिन सक्ने दिन रहेको छ भने चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा तपाईले आज कुनै छोटो दूरीको यात्राका योजना बनाउनु भएको छ, त्यो यात्राका योजनामा थोरै ब्रेक लाग्न सक्ने दिन चाहिँ देखिएको छ। काम कार्यको क्षेत्रमा थोरै सङ्घर्ष बढ्न सक्ने, कामहरू दोहोर्याउनु पर्ने परिस्थिति नआउला भन्न सकिन्न, तर दोहोर्याए तापनि तपाईले क्रमशः सफलता भने प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा भने तपाईले बढी सङ्घर्ष गर्नुपर्ने अवस्था रहेको छ भने आजको दिन पढाइको क्षेत्रमा लगनशीलतापन बढ्नेछ भने प्रेमीको साथ सहयोग तपाईले प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा भने क्रमशः फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। आजको दिन विशेष कारोबारका कुराहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। परिवार बीच व्यवहारिक पक्षमा भने केही सकारात्मक सुधार आउनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज केही मिठो मिष्ठान्न भोजनको योग बनेको दिन रहेको छ भने आज सकारात्मक वा नकारात्मक दुवैतर्फबाट आफ्ना कुल कुटुम्बहरूसँग नजिकिन सक्ने दिन रहेको छ। आज विद्याको क्षेत्रमा अभिरुचि बढ्न सक्ने दिन पनि रहेको छ भने धार्मिक क्रियाकलापको क्षेत्रमा संलग्न हुने अवसर तपाईले प्राप्त गर्न सक्ने समय देखिएको छ। यदि कुनै सम्पत्ति खरिद बिक्रीका कुराहरू छन् भने त्यस्ता कुराहरूमा चाहिँ तपाईले थोरै सतर्कता अपनाउनु राम्रो हुनेछ। ती कुराहरूमा चाहिँ थोरै बाधा अडचन ब्रेकहरू तपाईले महसुस गर्न सक्ने दिन रहेको छ भने तपाईको आय आर्जनको पक्ष भने तीव्र रूपमा अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। कर्म क्षेत्रमा स्थिर योजनाका साथ तपाई अगाडि बढ्न सक्ने दिन पनि हो भने चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा तपाईका लागि दिन लाभदायी नै रहेको छ। आय आर्जनका स्रोतहरू फेला पर्न सक्ने छन् भने महत्वाकांक्षी योजनाहरूलाई पनि अगाडि सार्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूले राम्रै क्षेत्रमा लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफन्त कुल कुटुम्बहरूबाट पनि तपाई नजिकिन सक्ने दिन रहेको छ। थोरै सकारात्मक आचरण बनाउने कोसिस गर्नु राम्रो हुनेछ भने गृहिणी वर्गहरूका लागि थोरै खुसी अनुभूति गर्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज दैनिकी जिम्मेवारीका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज कुनै पनि नयाँ प्लान नयाँ योजनाको क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने सबै काम कार्यहरू पूरा हुन्छन् भनेको दिन चाहिँ देखिएको छैन। आज केही धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने दिन रहेको छ। चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा तपाईँ निरन्तर रूपमा मेहनत खर्चिएर बढ्नुहुन्छ भने आफ्नो जीवनमा थोरै भए पनि सकारात्मक परिवर्तन तपाईले अनुभव गर्दै अगाडि बढ्न सकिनेछ। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो कारणले अरूलाई हानि पुर्याउने भन्दा पनि आफ्नो केही समस्याहरूले गर्दा आफैलाई बढी हानि असर पुग्न सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यहरूबाट भने खुसी मिल्न सक्ने दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा राम्रा व्यक्तिहरूसँग नजिकिने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा पनि अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज पारिवारिक जीवनमा आफन्त प्रियजनहरूसँग नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा पनि आज नजिकपन बढ्न सक्ने दिन रहेको छ। प्रेमीको भावना कुराहरू सुनेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज धेरै अपच खाने कुराहरूमा सामान्य विचार पुर्याउनुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष शत्रु पक्षबाट आफ्नो काम कार्यको क्षेत्रमा केही हस्तक्षेप हुन सक्ने दिन रहेको छ। ती कुराहरूमा सावधानी रहनुपर्ने छ भने कुनै लामो दूरीका यात्राका योजना बनाउँदै हुनुहुन्छ भने ती कुराहरूमा तपाईले सङ्घर्ष गर्नुपर्ने समस्याहरू खेप्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आजको दिन विशेष विशिष्ट व्यक्तित्वहरूको कुरा सुनेर अगाडि बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा थोरै सहजतापन अनुभूति पनि तपाईले गर्न सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रबाट भने तपाईले क्रमशः आय आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। तर आर्थिक ठूलो कारोबार गर्दाखेरि तपाईले धेरै विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ भने चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आजको दिन विशेष पारिवारिक जीवनमा आफ्नै कारणले थोरै दूरी बढ्न सक्ने दिन पनि रहेको छ।
पढाइको क्षेत्रमा त्यति राम्रो देखिएको छैन। सामान्य चोटपटक जस्ता कुराहरूमा पनि तपाईले धेरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा विशेष ठूला अग्रज व्यक्तित्वहरूको सरसल्लाह सुनेर अगाडि बढ्नुहुन्छ भने कतिपय अधुरै रहेका काम कार्यहरूलाई पूरा गर्न सकिनेछ। मानसिक शान्ति मिल्नका लागि तपाईले थोरै समय छुट्याएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफूलाई सकारात्मक सोचका साथ अगाडि बढाउने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा कतै अड्किएको फसेको धन वस्तुहरू तपाईले आकस्मिक रूपमा प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईको दैनिकी आय आर्जनलाई के कसरी बढाउन सकिन्छ त्योतर्फ तपाईको ध्यानाकर्षण हुन सक्ने दिन रहेको छ भने आज विशेष प्रेम सम्बन्धको पक्षलाई भने राम्रो बनाउने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रमा हुनुहुन्छ त्यस्ता कुराहरूबाट तपाईले केही लाभ प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज विशेष दाम्पत्य सम्बन्धको पक्षबाट तपाईले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। शत्रु पक्षलाई पराजित गरेर अगाडि बढ्न सक्ने, कुनै मुद्दा मामिलाको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने रोकिएका काम कार्यहरू सम्पादन हुनेछन्। न्यून श्रमबाट पनि तपाईले राम्रै रूपमा लाभ उठाउन सक्नुहुनेछ। आजको दिन विशेष श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि हो। कृषि, पशुधन आदिको क्षेत्रमा भने त्यति राम्रो लाभ प्राप्त नहुन सक्ने दिन रहेको छ। साथीभाइहरूबाट कमै मात्रामा साथ सहयोग पाइएला। आज पारिवारिक जीवनमा एकअर्काप्रति सकारात्मक सौहार्दपूर्ण वातावरण सृजना गरेर बढ्नु आवश्यक पनि देखिएको छ। अध्ययनको क्षेत्र भने मध्यम गतिमा बढ्न सक्ने दिन हो। सामान्य स्वास्थ्य खानपिनमा ध्यान दिनुहोस्। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज दैनिकी काम कार्यको क्षेत्रमा आफ्नै बलबुतामा काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन चाहिँ रहेको छ। आज विशेष तपाईको सामान्य पारिवारिक समस्याहरू पनि रहन सक्ने, ती पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने अवस्था देखिएको छ। आजको दिन विशेष पढाइको क्षेत्र भने तीव्र रूपमा अगाडि बढ्न सक्ने दिन पनि हो। आज शत्रु पक्षबाट थोरै सावधानी चाहिँ रहनुपर्ने दिन रहेको छ भने विशेष तपाईको व्यापार व्यवसायको क्षेत्रबाट भने क्रमिक रूपमा तपाईले राम्रै लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने, व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने तपाईको आय आर्जनको पक्ष पनि तीव्र रूपमा अगाडि बढ्न सक्ने र नयाँ नयाँ लगानी गर्ने अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। तर व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि हो भने आज चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दाखेरि नोकरीजन्य गर्दै भन्दै आएका काम कार्यको क्षेत्रमा भने सामान्य बाधा अर्जन तपाईले झेल्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। दोहोर्याएर प्रयत्न गर्नुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ। आज धेरै तनाव लिनुभन्दा पनि जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने आज केही यात्राको योग बनेको छ। यात्रामा केही कठिनाई पनि हुन सक्नेछ। सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज विशिष्ट अग्रज व्यक्तित्वहरूबाट तपाईको जीवनका लागि वा कुनै आध्यात्मिक मार्गदर्शन तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिन विशेष परिवारले बनाएको कुनै पनि धार्मिक योजनामा तपाई जोडिन सक्ने दिन पनि रहेको छ भने चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि तपाई कुनै सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ, चल अचल सम्पत्तिको भने त्यस्ता कुराहरूबाट लाभ प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। आफूभन्दा साना सदस्यसँग चाहिँ केही सम्बन्धमा असर पुग्न सक्ने दिन रहेको छ। शत्रु पक्षलाई जित्न सक्ने, शत्रु पक्षले शिर नुहाएर अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धलाई चाहिँ कसिलो बनाउन सकिनेछ। नयाँ लगानीका लागि नयाँ नयाँ अवसरहरू तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने विशेष तपाईको काम कार्यको क्षेत्रमा योजनाबद्ध रूपमा अगाडि बढ्नुहुन्छ भने क्रमशः सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। बन्द व्यापार व्यवसायको क्षेत्र पनि सामान्य सकारात्मक रूपमा नै अगाडि बढ्नेछ भने आजको दिनमा उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन पनि हो। केही पारिवारिक आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्न सक्ने दिन रहेको छ। केही यात्राका कुराहरूमा चाहिँ तपाईले बाधा अर्चन खेप्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ
कुम्भ राशि हुने महानुभावहरूका लागि आज अनावश्यक कल्पनाहरूबाट बाहिर निस्कने प्रयत्न गर्दा नै राम्रो हुनेछ। थोरै व्यवहारिक भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। ठूलो सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने आफन्त बनाउँदाहरूले नै तपाईलाई झुक्क्याउन सक्नेछन्। त्यसैले ती कुराहरूमा सचेत रहेर बढ्नुपर्ने दिन रहेको छ भने आज पारिवारिक सम्बन्धको पक्ष तपाईका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। थोरै विवादहरू आफ्नै आफन्तमा चर्किन सक्छ कि भन्ने दिन रहेको छ। ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। तर मातृपक्षबाट भने तपाईले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धबाट सकारात्मक सुझाव लिएर बढ्नुहुन्छ भने तपाईको योजनामा थोरै सहजतापन अनुभूति तपाईले गर्न सक्नुहुनेछ। आजको दिन विशेष स्वास्थ्य खानपिनका कुराहरूमा आफ्नो स्वास्थ्यलाई लिएर चिन्तित हुनुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। चन्द्रगोचरीय प्रभाव तपाईका लागि त्यति राम्रो देखिएको छैन। तर आज अनावश्यक धेरै कल्पना गर्नुहुन्न। आवश्यक रूपमा अगाडि बढ्नुहुन्छ भने तपाईको सोचाइले इन्ट्युसन पावर भने अत्यधिक रूपमा बढ्न सक्ने दिन पनि रहेको छ। विशेष तन्त्र मन्त्र आदिका कुरा भयो, कुनै रिसर्चमूलक काम कार्यको क्षेत्रमा केही सफलता पनि प्राप्त गर्न सक्ने, गहिरिएर तपाईँ जीवनमा अगाडि बढ्नका लागि योजना बनाउन सक्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क 8 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि तपाईको व्यावसायिक क्षेत्रमा तपाई नयाँ नयाँ योजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने दिन त हो। नयाँ नयाँ योजनाहरू पनि बन्न सक्नेछन्, तर ती सबै योजनाहरू पूरा हुन्छन् भन्ने दिन चाहिँ देखिएको छैन। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईले थोरै ठुलो गरेर बढ्छु, व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसलाई अझ सुधार गर्छु, अझ राम्रो गर्छु, अझ ठुलो बनाउँछु, अब काम कार्यको क्षेत्रमा अझ राम्रो रूपमा अगाडि बढ्छु भन्ने योजनाहरू चाहिँ बन्न सक्छन्। तर ती कुराहरूमा पनि तपाईले समस्या झेल्नुपर्ने अवस्था आइपर्न सक्ने दिन चाहिँ देखिएको छ। विशेष चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा बोलीमा भने तार्किक प्रभाव बढ्न सक्ने, अर्को कुरालाई काटेर अगाडि बढ्न सक्ने दिन रहेको छ। आफन्तजनहरूबाट भने तपाईले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि हो भने आज तपाईको पारिवारिक सम्बन्धको पक्षबाट तपाईले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने र सुखानुभूति प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा तपाईका लागि विशेष आज कतै मनोरञ्जनात्मक क्षेत्रमा सरिक हुँदाखेरि तपाईले केही समस्याहरू झेल्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। श्रीमान श्रीमतीले एकअर्काको कुरा नसुनेर अगाडि बढ्दा सम्बन्धमा दूरी बढ्न सक्ने दिन हो। शुभ अङ्क आजका लागि 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।